होइन, केन्द्र सरकारले पनि गर्नु पर्यो नि त, मैले मात्रै गरेर भएन।
अझ निर्कल भइसकेको छैन। तपाईँले गरेको कामबाट चाहिँ कति दिन पानी आउँछ?
मेरो कार्यकालमा त म जसरी पनि खुवाउँछु, तर म पछाडि चाहिँ के हुन्छ त भन्ने कुरा हो नि त। मैले त फ्युचरको लागि चिन्ता लिने होला नि।
धरानको जुन खानेपानी समस्या छ त्यो समाधान हुन्छ, यसपालि टेन्डर निस्किन्छ, म भनिसकेको छु।
यो त विकास होइन, खानेपानी विकास होइन है, मैले विकास माग्न आएको होइन।
तर यति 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 महत्त्वपूर्ण तपाईँ होइन योजना लिएर आउनु भएको छ, तर तपाईँको साथमा
एयरपोर्ट चाहिँ हो विकास भनेको, तर अब खानेपानी नै छैन कता एयरपोर्ट।
समाधान होला मन्त्रीज्यू?
धरान मात्र होइन, देशको कुना कप्चा हिमालदेखि उच्च पहाडी जिल्ला, तराई मधेसको समस्या, सबै समस्या खानेपानीको समाधान गर्नको निमित्त हामी अगाडि बढिसकेका छौँ।
हामी सप्तकोशीको पानीको प्रोजेक्ट अगाडि बढाइदिन्छौँ भन्ने कुरा नै खानेपानी र ऊबाट आएको छ।
देखिएन।
धरानको समस्या लिएर करिब करिब 3-4 महिना अगाडि म अर्थमन्त्रीजीसित छुट्टै भेटेको थिएँ धरानको समस्या लिएर।
सबैले खाइरहेछन्, तर मेरो कार्यकाल पछाडि के हुन्छ भन्ने पनि त मैले त सोच्नु पऱ्यो होला नि त। यो दूरदर्शी नेताले त त्यो होला नि त।
आशा अपेक्षा भयो, बढ्यो,
अब उहाँहरूले भन्नुभएको छ, अब के भन्ने, खानेपानी जस्तो विषय हो भन्दाखेरि उहाँ संवेदनशील छौँ हामी, यसपालि हामी चाहिँ जसरी पनि गर्छौँ भन्ने कुरा गर्नुभएको छ। अब उहाँहरूले भन्नुभएको कुरा मैले यहाँहरूलाई सुनाएको। प्रधानमन्त्रीज्यूलाई एउटा पत्र बुझाइरहेको छु
अहिले त्यहीँ जाँदै हुनुहुन्छ।
कि त म जस्तो बिना टाइमको भेट्नु पऱ्यो, म चाहिँ एपोइन्टमेन्ट चाहिँदैन मलाई भेट्नलाई, जसलाई पनि जतिखेर पनि भेटिरहेको हुन्छु। मेरो कार्यकाल पछाडि के गर्छ धरानले भन्ने सोच्नु पऱ्यो नि मैले त, होइन र? मैले त जसरी पनि खुवाउँछु, भिर पाखा कता कुदेर अब अझै अर्को जिल्लाबाट ताप्लेजुङबाट पनि ल्याउँछु म कुन दिन।
जग्गाको समस्या छ हैन, जग्गा अतिक्रमण गर्नुपर्ने त्यो समस्या छ, त्यो स्थानीयले गर्नुपर्ने हो, त्यो मेयर साहबको जिम्मा हो, त्यो उहाँ गर्नुहुन्छ। अब यसपालि खानेपानी मन्त्रालयले धरानको समस्या समाधान गर्छ, यति भन्नु।
गाडी छोटो संवाद गरौँ है, कतातिर राख्ने?
हजुर,
यही ठिक होला, अर्थ मन्त्रालय पनि देखिन्छ। मेयर साहब के के भयो संवाद, के के भयो?
के भयो?
पोजिटिभ छ, पोजिटिभ छ।
नगरौँ न यहाँ
हामी सप्तकोशीको पानीको प्रोजेक्ट अगाडि बढाइदिन्छौँ भन्ने कुरा नै खानेपानी र ऊबाट आएको छ।
देखिएन, अलिकति टाढा भइदिनु न।
जस्तो तपाईँ सकारात्मक हुनुहुन्छ मेयर साहब, अब के आशा अपेक्षा भयो, बढ्यो?
अब उहाँहरूले भन्नुभएको छ, अब के भन्ने मैले, होइन?
मेयर साहब, जस्तो कि हामीले देख्यौँ तपाईँलाई यहाँनिर 2 घन्टा जति कुराइयो, किन चाहिँ तपाईँले पूर्व जानकारी दिएर आउनु भएको थिएन कि या त फेरि चाहिँ यहाँ अर्थ मन्त्रालयबाट त्यो किसिमको भ्यालुएसन तपाईँले पाउनु भएन?
होइन, यस्तो छ, उहाँहरू मिटिङमा हुनुहुन्थ्यो, त्यसलाई चाहिँ मैले अन्यथा मानिनँ। मिटिङमा हुनुहुन्थ्यो, मिटिङमा आउने बित्तिकै भेट चाहिँ भएको हो,
पूर्व जानकारी तपाईँले गराउनु भएको थिएन।
थिएन, मैले उहाँहरूलाई फोन गरेको थिएन।
जस्तो तपाईँको गाग्रो खोसियो नि बाहिर, यो विषयमा चाहिँ के छ? तपाईँ रित्तो गाग्रो थोत्रो गाग्रो बोकेर आउनुभएको थियो
त्यो चाहिँ अब गृह मन्त्रालयको कुरा हो, अब उहाँहरूले त्यो चाहिँ नल्याई आउनु भन्नुभएको रहेछ, त्यसले गर्दाखेरि
मेयर साहब, हजुरले अर्थमन्त्रीसँग के कुरा राख्नुभयो मेयर साहब?
मेयर साहब, जस्तो कि प्रोटोकल अनुसार नै तपाईँले
बजेट सुनिश्चित गरिदिनुपर्छ। खानेपानी जस्तो विषय हो भन्दाखेरि उहाँ संवेदनशील छौँ हामी, यसपालि हामी चाहिँ जसरी पनि गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यही हो उहाँहरूले भन्नु।
कति निकास गर्ने कुरा भएको छ?
त्यही अब टोटल डिपिआर भनेको त्यही 5 अर्बको छ के अरे, त्यतिको छ, 5 अर्ब 72 करोड यस्तो छ, त्यही कुराहरू छ।
5 अर्ब विनियोजन हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब उहाँहरूले भन्नुभएको कुरा मैले यहाँहरूलाई सुनाएको।
के त? अब तपाईँ फर्किने हो कि के हो त? अब
म प्रधानमन्त्रीज्यूलाई एउटा पत्र बुझाइरहेको छु
अहिले त्यहीँ जाँदै हुनुहुन्छ।
है।
जस्तो तपाईँ सकारात्मक हुनुहुन्छ कम्तीमा अब चाहिँ।
म सकारात्मक हुनुपर्छ।
अझ चाहिँ प्रधानमन्त्रीको आज अर्को कार्यक्रम पनि छ, तपाईँसँग समय दिने कुरा भएको छ कि या त फेरि त्यहाँ
म उहाँलाई पत्र दिइरहेको छु एउटा,
पनि जानकारी गराउनु भएको छैन?
जानकारी उहाँलाई भएको छ, जानकारी भएको छ,
यहाँ अर्थ मन्त्रालय या खानेपानीमा चाहिँ जानकारी भएको थिएन।
त्यहाँ पनि जानकारी भएको थियो भनौँ न अब।
तपाईँ आउँदाखेरि चाहिँ त्यो पर्मिसन लिएर आउनु भएन।
किनभने अब त्यो सचिवहरूले फोन उठाउनुहुन्न, समस्या त्यो पनि छ फेरि, होइन? अब स्वकीय सचिवहरूले फोन उठाइदिए हुन्थ्यो भन्ने पनि हो, होइन? हामी त्यतिकै त काम गरेको, त्यतिकै त कुरा गरे हुँदैन हामीले, होइन? कामले नै फोन गरे हुन्छ, त्यतिखेर उठिदिए हुन्थ्यो भन्ने हो। अब उठ्दैन, त्यसले गर्दाखेरि एपोइन्टमेन्ट लिने कुरा पनि भयो।
मेयर साहब, तपाईँ आफै धेरै लोकप्रिय पनि हुनुहुन्छ र खटिनु पनि भएको छ फिल्डमा।
हो, थुप्रो थुप्रो दुःख गरेको छु, थुप्रो दुःख गरेको छु।
तपाईँले गरेको कामले चाहिँ जस पानी आएको छ भन्ने कुरा पनि छ त्यहाँ, त्यो समाधान अझ निर्कल भइसकेको छैन।
हो, होइन, केन्द्र सरकारले पनि गर्नु पर्यो नि त, मैले मात्रै गरेर भएन।
तपाईँले गरेको कामबाट चाहिँ कति दिन पानी आउँछ?
मेरो कार्यकालमा त म जसरी पनि खुवाउँछु, तर म पछाडि चाहिँ के हुन्छ त भन्ने कुरा।
त मैले त फ्युचरको लागि चिन्ता लिने होला नि।
तपाईँले गरेको कामबाट चाहिँ अहिले कति घरधुरी चाहिँ लाभान्वित भएको छन् या त फेरि
सबैले खाइरहेछन्, सबैले खाइरहेछन्।
कति समय खाइरहेछन्? वर्षभरि नै पुगिरहेको?
त्यही त भने त सबैले खाइरहेछन्, तर मेरो कार्यकाल पछाडि के हुन्छ भन्ने पनि त मैले त सोच्नु पऱ्यो होला नि त। यो दूरदर्शी नेताले त त्यो होला नि त गर्ने त।
जस्तो तपाईँले यो पानीको मुद्दा बोक्नु भएको छ नि, यसलाई चाहिँ राजनीतिक मुद्दा पनि भन्छन् के भन्नेले, तपाईँको टीका टिप्पणी गर्नेले।
हो होइन, यो चाहिँ के अरे यस्तो छ, खानेपानीको मुद्दा चाहिँ बरु बाटो नबनाउँदा हुन्छ, खानेपानी चाहिँ खुवाओस् न सरकारले भन्ने हो। किनभने खानेपानी चाहिँ अक्सिजन पछाडिको होइन दोस्रो तत्त्व हो जीवित रहनलाई।
तर
यो त विकास होइन, खानेपानी विकास होइन है, मैले विकास माग्न आएको होइन।
यति महत्त्वपूर्ण तपाईँ होइन योजना लिएर आउनु भएको छ, तर तपाईँको साथमा कार्यपालिकाको तपाईँका सदस्यहरूको साथ सहयोग चाहिँ अलिकति नभएको कि?
एयरपोर्ट चाहिँ हो विकास भनेको, तर अब खानेपानी नै छैन कता एयरपोर्ट। अब त्यो अब यस्तो छ, त्यो त्यतातिर म गइनँ हजुर, त्यो मेरो उसको भएन आज यो।
मेयर साहब, जस्तो कि अब सरकारले एउटा नारा दिएको छ गाउँ गाउँमा सिंहदरबार, तपाईँ सिंहदरबार पटक पटक पनि आइसक्नुभयो, अस्ति पनि आउनुभएको थियो, फेरि आउनुभएको छ।
हो हो मेरो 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 ऊ चाहिँ के रहन्छ भने आग्रह चाहिँ होइन, यहाँ स्वकीय सचिवहरूले फोन उठाइदिए र टाइम मिलाइदिए।
तपाईँले चाहिँ सिंहदरबार गाउँमा पुगेको जस्तो अनुभव गर्नुभयो?
अब यसरी यो चाहिँ नि बिना टाइमको आउनु नपर्ने थियो कि त म जस्तो बिना टाइमको भेट्नु पऱ्यो। म चाहिँ एपोइन्टमेन्ट चाहिँदैन मलाई भेट्नलाई, जसलाई पनि जतिखेर पनि भेटिरहेको हुन्छु, त्यस्तो चाहिँ समस्या हुन्छ। अब हामीले मलाई नै समस्या भने सर्वसाधारण धेरै समस्या हुन्छ।
मेयर साहब, म यो कुरा सोध्न लाग्यो। मेयर साहब, हजुरले पानी ल्याउनु भयो आफ्नै पहलमा धरानमा होइन, त्यो पानीले अहिले कति जति पुगेको छ र कहिलेसम्म पुग्छ?
हो हो
साँच्चीकै नपुग्ने भएर फेरि यहाँ आउनुभयो हो के छ?
हो, त्यही त भनेको त, हो हो, त्यही त भनेको त, त्यही त भनेको त चैत वैशाखमा दुःख हुन्छ अलिकति होइन। पहिला चाहिँ असोजदेखि हुन्थ्यो, अहिले चाहिँ चैत वैशाखमा दुःख हुन्छ। तर मेरो कार्यकाल पछाडि के गर्छ धरानले भन्ने सोच्नु पऱ्यो नि मैले त, होइन र? मैले त जसरी पनि खुवाउँछु, भिर पाखा कता कुदेर अब अझै अर्को जिल्लाबाट ताप्लेजुङबाट पनि ल्याउँछु म कुन दिन
मेयर साहब, प्रधानमन्त्रीसँग समय लिइसक्नु भएको हो कि अब सिधै जाने?
पानी है। ल हुन्छ, त्यति भनौँ हजुर। म त्यहाँ एकचोटि जान्छु, म उहाँलाई एउटा पत्र मात्रै दिइरहेको छु, त्यस्तो केही छैन।
ल एकछिन छोडिदिनु है सर, उतापट्टि कार्यक्रम छ। ल छोडिदिनुहोस् त सर।
उहाँ जे भन्ने मैले यता भनिहालेँ।
ल छोडिदिनुहोस् ल।
मेयर साहब,
मेयर साहब, खै कुरै गर्न पाइएन तपाईँसँग। मेयर साहब,
मेयर साहब गाग्री चाहिँ लिएर जानुहुन्छ कि गाग्री यहीँ छोडिदिनु?
छोडेर जाने कि लिएर जाने हो?
गाग्री लिएर जाने, गाग्री छोडिदिउँ यतैतिर।
ए उता छ गाडी, यता छ, छोडिदिनु त।
अब गाग्रीमा कुन ठुलो कुरो
अलिक पर
गाग्री चाहिँ लिएर जानुहुन्छ
भयो,
जानुहोस् त सर,
कि यहीँ छोडिदिनुहुन्छ?
गाग्री
पर जानुहोस् न, बाटो छोडिदिनुहोस् प्लिज।
मेयर साहब गाग्री लिएर जानुहुन्छ
खाना
उतापट्टि कार्यक्रम छ, उता।
कि यहीँ छोडेर जानुहुन्छ?
खाएको छैन, खाना खाएको छैन, त्यो इस्यु अहिले एकछिनमा भन्छु म है।
मेयर साहब गाग्री लिएर जानुहुन्छ कि यहीँ छोड्नुहुन्छ?
बाटो त छोडिदिनु नि।
गाडी के गर्ने मेयर साहब?
त्यो लगेर जाने कुरा हुँदैन हजुर।
ल बसौँ हजुर।
हर्क साम्पाङ देखिरहेको दर्शक यति बेला
आरएनजी, गाडी के छोडेर जाने हो कि लिएर जाने हो?
गाग्री के गर्ने मेयर साहब?
लाग्छ यो अगाडि अगाडि हट्नुहोस् है।
मन्त्रालयसँग र अहिले चाहिँ कार्यकारी प्रमुख
के भयो हर्क साम्पाङसँग हजुर?
के कुरा गर्ने हो? सामान्य नियमित कुरा हो।
के भन्नुभयो?
केही हामीलाई बताइदिनुहुन्छ कि?
उहाँले बजेट 5 अर्ब माग्नु भएको छ, त्यो समाधान होला मन्त्रीज्यू?
मन्त्रालयमा माग्ने त हो नि,
मन्त्रालयमा छ कि छैन? 5 अर्ब बिलियन हुन्छ।
माग्ने त माग्ने ठाउँ मन्त्रालय त हुँदै हो नि।
भेटघाट गर्नुभयो, के के कुराकानी भयो?
ए धरान उपमहानगरपालिकाको मेयर साहबको कुरा गर्नुभयो, उहाँ आउनुभयो होइन, मन्त्रालय आइपुग्नु भएको थियो।
हजुर।
तर धरानको खानेपानी समस्याको समाधान गर्नको निमित्त खानेपानी मन्त्रालय पहिलादेखि नै लागिसकेको थियो। प्रक्रियाहरू सबै अगाडि बढाइसकेका छौँ हामीले। एडपीको प्रोजेक्टसित होइन, जुन एडपीको लगानी छ त्यही प्रोजेक्ट चाहिँ धरानमा हामी लग्छौँ र यसपालि धरानको जुन खानेपानी समस्या छ त्यो समाधान हुन्छ। यसपालि टेन्डर निस्किन्छ, म भनिसकेको छु। र हर्क साम्पाङजीले चाहिँ खुस भएर नै जानुभएको छ मेरो कुरा सुनेर, किनकि हामी पहिलादेखि लागिसकेको थियो। अलिकति त्यहाँ जग्गाको समस्या छ होइन, जग्गा अतिक्रमण गर्नुपर्ने त्यो समस्या छ, त्यो स्थानीयले गर्नुपर्ने हो, त्यो मेयर साहबको जिम्मा हो, त्यो उहाँ गर्नुहुन्छ, बाँकी काम हामी गर्छौँ।
मानिस जस्तो कि उहाँले भन्नुभएको छ 5 अर्ब चाहिँ हामीलाई छुट्याइदेऊ न त, 5 अर्ब छुट्याइदिएपछि चाहिँ हाम्रो समस्या समाधान हुन्छ सदाको लागि भन्नुभएको छ। तपाईँले त्यो 5 अर्ब चाहिँ छुट्याइदिने हो त उहाँको लागि, धरानको लागि?
होइन, यस्तो छ, 5 अरब 73 करोडको हाम्रो चाहिँ डिपिआर बनेको छ, रेडी छ।
डिपिआर। हजुर हजुर।
त्यसै अनुसार जसरी डिपिआर बन्छ त्यसै अनुसार टेन्डर निस्किन्छ। त्यस कारणले गर्दा त्यो जुन धरान नगरपालिकाको माग छ, त्यहाँको जनताको माग छ, त्यो चाहिँ खानेपानी मन्त्रालय त्यसलाई सम्बोधन गर्नको निमित्त प्रतिबद्ध छ।
तपाईँले आशावादी कुरा गर्नुभयो, तर फेरि माननीय अर्थमन्त्रीजीले चाहिँ बजेटै छैन, कहाँबाट दिने हो, सबै बजेट माग्ने त आउने हो नि भनेर पन्छेर जानुभएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ खानेपानी मन्त्रीज्यूले?
होइन, यस्तो छैन। हामी पनि धरानको समस्या लिएर करिब करिब 3-4 महिना अगाडि म अर्थमन्त्रीजीसित छुट्टै भेटेको थिएँ धरानको समस्या लिएर। उहाँले चाहिँ जुन प्रकारले हामीलाई लाइन दिनुभयो कि एडपीको जुन ऋण सहयोग छ त्यही बजेट तपाईँ लगाउनुहोस् मैले भनिसक्नु भएको थियो 3-4 महिना अगाडि। त्यसैले खानेपानी मन्त्रालयले एडपीको ऋण सहयोगबाट धरानको समस्या समाधान गर्ने, किनकि त्यो ठुलो प्रोजेक्ट हो, करिब करिब 6 अरबको प्रोजेक्ट हो धरानको। त्यसै कारणले गर्दा अब यसपालि खानेपानी मन्त्रालयले धरानको समस्या समाधान गर्छ, यति बुझ्नुहोस्।
तपाईँकै कार्यकालमा समाधान हुन्छ।
निश्चित रूपमा हुन्छ। मेरो कार्यकालमा धरान मात्र होइन, देशको कुना कप्चा, हिमालदेखि उच्च पहाडी जिल्ला, तराई मधेसको समस्या, सबै समस्या खानेपानीको समाधान गर्नको निमित्त हामी अगाडि बढिसकेका छौँ। त्यसको प्लान वेले काम गरिरहेको छौँ।
ए उहाँले मन्त्रालयहरूतिर धाउँदाखेरि धेरै कुर्नुपर्ने अवस्था पनि देखियो, मन्त्रीज्यूहरूसँग भेट गर्नलाई पनि टाइम उहाँले लिएर आउनु भएको थियो या त फेरि तपाईँहरूलाई कुनै जानकारी नै थिएन, के भन्नुहुन्छ यसमा?
होइन, मलाई जानकारी थिएन उहाँ आउनुहुन्छ, उहाँ झट आउनुभयो र आउने बित्तिकै मैले कुनै कुराएन, उहाँले एक मिनट पनि नकुरायो होला, सिधै बोलायो।
अपर्झट आउनुभयो। अर्थ मन्त्रालयमा त लगभग उहाँ 2 घन्टा कुर्नुभयो।
होइन, यस्तो छ कि अर्थ मन्त्रालयको आफ्नो टाइमिङ हुन्छ, अर्थ मन्त्रालय ठुलो मन्त्रालय हो, सबै मन्त्रालयको च्याप त्यहीँ जाने हो होइन। त्यस कारणले गर्दा पहिला कि त समय लिएर आउनुपर्छ होइन, उहाँ आउनुभयो
त्यो
तपाईँहरूको
होइन,
प्रोटोकल फलो गर्नु भएन उहाँले।
समय लिएर आउनु आएपछि त भेट भइहाल्छ नि समय
सचिवहरूले समन्वय गर्नु भएन भन्ने कुरा छ। तपाईँहरूको सचिवहरूले समन्वय गर्नु भएन र मैले दुःख पाएँ भन्ने छ उहाँको कुरा।
होइन। होइन, यस्तो कुरा खानेपानी मन्त्रालयको सचिव पनि समन्वय उहाँलाई गर्नुहुन्छ, मन्त्री पनि गर्छ। खानेपानी मन्त्रालयको हकमा उहाँ बोल्नुहुन्न, मलाई लाग्छ कि बोल्नुहुन्न, उहाँ ह्याप्पी हुनुहुन्छ खानेपानी मन्त्रालयबाट, यति बुझ्नुहोस् न।
मन्त्रीज्यू, अन्तिममा तपाईँ मन्त्रीज्यू, खानेपानी मन्त्रालय नै छ, तर तपाईँको मन्त्रालयमा जारको पानी आपूर्ति भएको थियो। मन्त्रालयले के अरे खानेपानी मन्त्रालयको काम जारको आपूर्ति गर्ने पनि हो के हो यो?
होइन, हामीले जारको आपूर्ति गर्दैन।
तपाईँको मन्त्रालयमा एक गाडी जारको पानी गएको थियो।
अब हाम्रो मन्त्रालय भौतिक मन्त्रालय पनि तल छ नि, त्यो गएर हेर्नुपर्छ नि तपाईँले।
मान्यज्यू, जस्तो कि उहाँले रित्तो
यसको अर्थ के हो त? खानेपानी मन्त्रालयको अर्थ के? जारको पानी आपूर्ति गर्नु नि यसको काम हो।
होइन होइन होइन, आपूर्ति गर्ने हाम्रो काम होइन,
मान्यज्यू उहाँले रित्तो गाग्री लिएर आउनु भएको छ, उहाँको गाग्री भरेर पठाउने हो त तपाईँले?
मैले हेरेन। होइन, एउटा कुरा के छ नि,
होइन त गाग्री खसाउनु पनि लाज लागेर हो कि किन हो मन्त्री?
मिडिया स्ट्यान्ड गर्ने त अलग कुरा हो होइन, तर वास्तविकमा खानेपानीको समस्या समाधान गर्नु छ भने अब हामीसित आएर टक गर्नुपर्छ। उहाँले मिडियामा गएर समस्या समाधान त हुँदैन, मन्त्रालय र स्थानीय सरकार दुइटै मिलेर समस्या समाधान गर्ने हो नि, उहाँको पनि जिम्मेवारी हो। पहिला चाहिँ खानेपानी संस्थानले धरानमा काम गरिरहेको थियो, खानेपानी मन्त्रालयको हो चाहिँ हाम्रै पार्ट हो नेपाल खानेपानी संस्थान होइन, त्यसले चाहिँ धरानमा काम गरिरहेको थियो। तर योभन्दा अगाडिको मेयर साहबले चाहिँ त्यसले बोर्ड बनाइदिनु भयो र खानेपानी संस्थानबाट आफै लिइहाल्नुभयो। उहाँले के भन्नुभयो कि मै नै समस्या समाधान गर्छु, तर सक्नु भएन,
हार्नुभयो अन्ततोगत।
सक्नु भएन। आखिर फेरि खानेपानी मन्त्रालयलाई गुहाउनु पर्ने, उहाँहरूले खानेपानी मन्त्रालयले दिएको चिज आफू खोज्ने, आफू नै बोर्ड बनाउने, अनि आफू नसकेपछि फेरि खानेपानी मन्त्रालयसित गुहार्ने। यसकारण होइन, मेरो भनाइ के छ भने जे कुरा छ माग्न आउनुहोस्, हामी सम्बोधन गर्न तयारै छौँ।
विधिगत भएन, स्टन्ट मात्र भयो तपाईँले भन्न खोज्नु भएको।
जनताको आधारभूत चाहिँ हामी सेवा दिन खानेपानी त आधारभूत चाहिँ हो नि त, त्यो त दिनैपर्छ हामीले। त्यस कारणले गर्दा त्यो सबैको लागि हो त, हामी पानी दिनैपर्छ, सबैलाई दिनुपर्छ।
यो आधारभूत विकास हो सबैको लागि चाहिने, काठमाडौँलाई पनि दिनु पर्यो।
त्यस कारणले गर्दा त्यो बिस्तारै
पानी माग्न आउँदा गाग्री नै खोज्नुभयो, कसरी पानी दिनुहुन्छ होला मन्त्रीज्यू?
त्यो गाग्रीमा पानी हालिदियो भने त्यहाँ पुग्छ धरानमा?
गाग्री नै खोसियो भन्ने कुरा छ,
म हालिदिउँ अहिले भन्नु भने हालिदिन्छु म पानी, अहिले पनि बोलाएर हालिदिन्छु, त्यसले पुग्दैन नि।
एक गाग्री पानीले पुगेन।
साँच्चै कुरा गर्ने हो भने त्यहाँ बजेट दिनुपर्छ, त्यहाँ टेन्डरको आह्वान गर्नुपर्छ, त्यहाँको जुन समसामयिक समस्या छ त्यो सबै समाधान गर्नुपर्छ खानेपानीको हकमा।
पानी नदिए भने चेक त हालेर पठाउन सक्नुहुन्थ्यो होला नि।
अब उहाँले जग्गाको समस्या समाधान गर्नुहुन्छ, मैले पानीको चाहिँ को लागि त्यहाँ टेन्डर आह्वान गर्छु, पैसाको व्यवस्था खानेपानी मन्त्रालयले गर्छ, त्यसमा ढुक्क रहनु तपाईँ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हस्, यस्तो मजाको कुरा भयो नि त होइन?
आम्मा, यो हो नि त।